स्वास्थ्य सबैभन्दा ठूलो उपहार हो। त्यसैले हामीले आफ्नो स्वास्थ्य धनबारे सबैभन्दा बढी चिन्तन गर्नु र ख्याल गर्नु आवश्यक छ। नमस्कार, आज हामी लोकदर्पण मिडियाको स्वास्थ्य जीवनशैलीसँग सम्बन्धित रिपोर्ट अन्तर्गत शरीरको प्रतिरोधात्मक क्षमता बढाउन अपनाउन सकिने 10वटा उपायहरूको बारेमा चर्चा गर्दैछौँ। हाम्रो शरीरका अङ्गहरूको फरक फरक जिम्मेवारी छ। त्यसलाई चलायमान राख्न मात्र होइन, यी अङ्गहरूमा कुनै समस्या आएमा त्यसलाई समाधान गर्न पनि शरीरमा केही तत्त्वले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हुन्छन्। जब प्रतिरक्षा प्रणाली कमजोर हुन्छ तब कुनै पनि व्यक्ति धेरै चाँडो बिरामी पर्न थाल्छ। कोही बारम्बार बिरामी हुने वा हल्का मौसम परिवर्तन हुने बित्तिकै पनि सानो समस्याले गम्भीर रूपमा थला पार्दछ। त्यस्तो समस्या प्रतिरोधात्मक क्षमता कम भएको कारणले हुन सक्छ। यस्तोमा अपनाउन सकिने 10 उपाय अर्थात् स्वस्थ रहन अपनाउनु पर्ने 10 उपायबारे हामी यहाँ चर्चा गर्दैछौँ। नम्बर 1, सन्तुलित खाना। भिटामिन, खनिज, प्रोटिन र फाइबरयुक्त आहार लिनु आवश्यक छ। स्वस्थ र सन्तुलित खाना प्रतिरक्षा प्रणाली मजबुत बनाउन भूमिका खेल्दछ। नम्बर 2, पर्याप्त निन्द्रा। स्वस्थ रहन प्रत्येक दिन 6 देखि 9 घण्टा सुत्नु आवश्यक छ। निन्द्राले विषाक्त पदार्थ हटाउने र कोष मर्मतमा सहयोग गर्दछ। नम्बर 3, नियमित व्यायाम। स्वस्थ रहन हल्का व्यायाम जस्तै हिँड्नु, योग गर्नु, पौडी खेल्नु वा साइकल चलाउनु वा भौतिक रूपमा कष्ट गर्नु आवश्यक छ। रक्त सञ्चार बढेर प्रतिरक्षा प्रणाली बलियो हुन्छ। नम्बर 4, तनाव व्यवस्थापन। तनावले कोर्टिसोल बढाउँछ जसले प्रतिरक्षा प्रणालीमा असर गर्दछ। ध्यान, योग र पर्याप्त निन्द्राले तनाव घटाउन मद्दत गर्दछ। नम्बर 5, पर्याप्त पानी पिउने। दिनमा कम्तीमा 8 देखि 10 गिलास पानी पिउनु स्वास्थ्यकर छ। पानीले विषाक्त पदार्थ बाहिर निकाल्दछ र स्वस्थ रहन मद्दत गर्दछ। नम्बर 6, प्रोबायोटिक युक्त खाना। यस्तो खाना अन्तर्गत दही, गुन्द्रुक, सुकाइएको अचार आदि पर्दछन्। आन्द्राको स्वास्थ्य मार्फत प्रतिरक्षा प्रणाली बलियो बनाउन यस्तो खानाको महत्त्वपूर्ण भूमिका हुन्छ। नम्बर 7, धुम्रपान र मद्यपान नगर्ने। धुम्रपान र मद्यपानले प्रतिरोधात्मक कोशिकामा हानि पुर्याउँछ। यसको सेवन नगर्नु स्वास्थ्यका लागि निकै फाइदाजनक छ। नम्बर 8, घाममा बस्ने। बिहान वा बेलुकाको घाममा भिटामिन पर्याप्त मात्रामा पाइन्छ। यसले संक्रमणसँग लड्ने क्षमता दिन्छ। खास गरी घाममा भिटामिन डी पाइन्छ। नम्बर 9, सरसफाईमा ध्यान दिने। संक्रमणको जोखिम घटाउन नियमित सरसफाई अनिवार्य छ। आधा रोगहरू सफाईको कमीबाट हुने गर्दछन्। सरसफाईमा ध्यान दिने हो भने आधा रोग आफै निको भएर जान्छन्। र नम्बर 10, भिटामिन सप्लिमेन्ट। शरीर कमजोर लागेमा चिकित्सकको सल्लाह लिनु वा भिटामिन लिनु आवश्यक हुन सक्छ। आवश्यक परेमा परीक्षण गराई सप्लिमेन्ट प्रयोग गर्न सकिन्छ। त्यसैले स्वस्थ आनीबानी र खानपान मानव स्वास्थ्यका लागि वा मानव जीवनका लागि अपरिहार्य छ। स्वास्थ्य नै धन हो, स्वास्थ्यको ख्याल गरौँ। नमस्कार।